अब यसरी चल्दैन आमा भन्छिन्, अब यसरी चल्दैन आमा भन्छिन्, पत्थर सजिलै गल्दैन आमा भन्छिन्। अब यसरी चल्दैन आमा भन्छिन्, पत्थर सजिलै गल्दैन आमा भन्छिन्। सबै प्रमाणहरू जुटाउनु छ एक दिन, सबै प्रमाणहरू जुटाउनु छ एक दिन, इतिहास कहिल्यै जल्दैन आमा भन्छिन्, पत्थर सजिलै गल्दैन आमा भन्छिन्। हतियारले होइन कलमले युद्ध गर्नु, हतियारले होइन कलमले युद्ध गर्नु, बलले सत्ता ढल्दैन आमा भन्छिन्, इतिहास कहिल्यै जल्दैन आमा भन्छिन्। आफ्नै माटोमा पसिना बगाऊ दाजु, आफ्नै माटोमा पसिना बगाऊ दाजु, मरुभूमिमा सुन फल्दैन आमा भन्छिन्, बलले सत्ता ढल्दैन आमा भन्छिन्। गजल लेखेर कसरी चल्छ छोरी, गजल लेखेर कसरी चल्छ छोरी, घरमा चुलो बल्दैन आमा भन्छिन्, पत्थर सजिलै गल्दैन आमा भन्छिन्। अब यसरी चल्दैन आमा भन्छिन्। यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्यप्रेमी मनहरूमा। सदाको शनिबार जस्तै आज पनि उपस्थिति जनाइसकेकी छु सूर्योदयको देश जापानबाट कुसुम नेपाली समर्पण तपाईहरूको सामीप्यता खोज्दै खोज्दै हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिँदै जुटिसकेका छौँ। कार्यक्रमको आज 25औं बसाइमा छौँ हामी। 25औं बसाइमा रहेर पनि यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा हामीले रचनाहरू पनि सुन्नेछौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार 5:30बाट करिब करिब 6:45 बजेसम्म यहाँहरूको साथमा रहँदै आइरहेका छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिएका छौँ। आजको बसाइमा पनि यहाँहरूले साथ दिनुहुनेछ। यो बोले कार्यक्रमबाट कार्यक्रमलाई बढीभन्दा बढी स्रष्टाहरू समक्ष पुर्याइदिनको लागि कार्यक्रमलाई शेयर गरेर पनि सहयोग गरिदिनुहुनेछ। यो पनि बोले कार्यक्रमबाट। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ जगत खड्का हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला हामीलाई सावित्रा थापाजीले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। त्यस्तै माधव पण्डितले हेर्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। भगवती चामलिङ राई हुनुहुन्छ, यहाँलाई पनि नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि तपाईहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु। त्यसको लागि तपाईँले हामीलाई रचनाहरू पठाउन सक्नुहुनेछ। तपाईँले नै पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्छु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले यहाँहरूका रचना सुन्नेछौँ। यति बेला लेख्दै हुनुहुन्छ, सपनीमा मात्र खुसी उनले दिएकी हुन्, दिनहुँ लखेट्ने धोका दिने मेरा शत्रु हुन्। नमन दिदी भन्दै हुनुहुन्छ माधव पण्डित हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ राधिका कल्पित हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। यति बेला हामी स्रष्टासँग जोडिन्छौँ। जगत खड्का हुनुहुन्छ, उहाँसँग जोडिन्छ। यहाँहरूसँग पनि म क्रमैसँग जोडिँदै जानेछु। त्यसको लागि तपाईँले अनुरोध गर्न सक्नुहुनेछ र साथसाथमा यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्दै जानुहोला। यति बेला हामी स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर, नमन सम्पूर्णमा। म खड्का जगत दोलखाली, दोलखा हाल रोमानियाबाट हो। जोडिने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई र हजुरको प्रोग्राम युनिट सम्पूर्णलाई पनि धन्यवाद दिन चाहन्छु।
हुन्छ, आजको बसाइमा पनि जोडिएका छौँ। आजको बसाइमा के सुन्छौँ यहाँको?
विशेष त म गजल नै लेख्छु, त्यो भएर गजल नै सुनाउँछु। कलम त कविता मुक्तक पनि चल्छन्, तर गजलमा धेरै चल्छ, त्यो भएर म गजल नै सुनाउँछु। एउटा गजल छ।
हुन्छ हुन्छ, यहाँको गजल सुन्नको लागि म लगायत सम्पूर्ण आतुर छौँ।
देख्यो भने कसैले छलछाम तिम्रो मेरो, देख्यो भने कसैले छलछाम तिम्रो मेरो, दुनियाँले गर्छ पक्कै बदनाम तिम्रो मेरो। देख्यो भने कसैले छलछाम तिम्रो मेरो। चुम्बनको प्यास बोकी भौतारी नैको खातिर, चुम्बनको प्यास बोकी भौतारी नैको खातिर, मायाको यो सहरमा के काम तिम्रो मेरो। देख्यो भने कसैले छलछाम तिम्रो मेरो, देख्यो भने कसैले छलछाम तिम्रो मेरो, दुनियाँले गर्छ पक्कै बदनाम तिम्रो मेरो। हर पल तिमी मलाई यति धेर प्यार गर्नु, हर पल तिमी मलाई यति धेर प्यार गर्नु, दुनियाँले नाप्न नसकोस् आयाम तिम्रो मेरो। देख्यो भने कसैले छलछाम तिम्रो मेरो। रम्नै परे रमुला हामी बरु छुटेर, रम्नै परे रमुला हामी बरु छुटेर, बन्नु हुँदैन माया सङ्ग्राम तिम्रो मेरो। देख्यो भने कसैले छलछाम तिम्रो मेरो। अन्तिम शेरमा छु, कसैलाई समर्पित शेर छ, सुनेर साथ दिनुहोला। आकाश मैले भन्दा, आकाश मैले भन्दा भन्नु तिमीले तारा, आकाश मैले भन्दा बन्नु तिमीले तारा, सबले गरून् प्रतीक्षा हर शाम तिम्रो मेरो। देख्यो भने कसैले छल, कसैले छलछाम तिम्रो मेरो, दुनियाँले गर्छ पक्कै बदनाम तिम्रो मेरो। हजुर।
निकै सुन्दर गजल सुनाउनुभयो, हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आहा जगत सर भन्दै हुनुहुन्छ, सुरेश पाण्डे हुनुहुन्छ, क्या बात भन्दै हुनुहुन्छ, अटल उपेन्द्र हुनुहुन्छ, मजाको भन्दै हुनुहुन्छ, पुनः अटल उपेन्द्र हुनुहुन्छ, वाह वाह स्वादिलो भन्दै हुनुहुन्छ, राजेश राज गर्दौला सर हुनुहुन्छ, क्या बात भनेर पुनः अटल उपेन्द्रजीले भन्नुभएको छ। त्यस्तै यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरेँ। हुन्छ, गजलको लागि यो उपस्थितिको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी रहिरहनेछ। यो बोल्दै आजलाई भने छुटिन्छौँ। नमस्ते।
अवश्य पनि जति पनि प्रतिक्रिया दिनुभयो, सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णमा हृदयदेखि आभार व्यक्त गर्दै छुट्छु। हवस् त, नमन, जय साहित्य, जय गजल।
हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टा खड्का जगतसँग जोडिएका थियौँ, रोमानियाबाट जोडिनु भएको थियो। निकै सुन्दर गजल सुनाएर बिदा भइसक्नु भएको छ। अब पालो तपाईँको हो। हामी स्रष्टाहरूसँग पनि जोडिन्छौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट पनि वाचन गर्नेछु। यति बेला राधिका कल्पित हुनुहुन्छ, कविता पठाउनु भएको छ म अजम्बरी फुल। उहाँको कविता अबको क्रममा उठाउँछु, त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछु म। अनुरोध गर्न सक्नुहुनेछ यहाँले। मुन्टो चुड्यौ डाँठबाट पलाए, मुन्टो चुड्यौ डाँठबाट पलाए, डाँठ भाँच्यौ पातबाट पलाए, पात निमोठेर फ्याल्यौ, पात निमोठेर फाल्यौ, जराबाट पलाए, जरै उखेलेर फाल्यौ, र पनि मेरो अस्तित्वको अन्तिम अंशबाट फेरि पलाए। पलाउनु मेरो धर्म हो, म निरन्तर पलाइरहन्छु। बरु तिमी तिम्रो भाँच्ने कर्म गर्न थाक्छौ कि भन्ने पीर छ, किनकि तिमीले भाँचिरहेका छौ र त म झ्याङ्गिने मौका पाएको छु। म अजम्बरी फुल शीर्षकको कविता पठाउनु भएको थियो। राधिका कल्पित हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताको लागि। आगामी बसाइमा पनि यहाँहरूका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अभिलाषा लिए कार्यक्रमबाट। नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ अटल उपेन्द्र हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन सम्पूर्ण टिमलाई भन्दै हुनुहुन्छ पराजुली साहिल दाई, पराजुली साहिल दाई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ सुरेश पाण्डे हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन कार्यक्रम सञ्चालिका कुसुम समर्पणजी लगायत हामीलाई नियालिरहनुभएका समस्त साहित्य अनुरागी मनहरूमा भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। त्यस्तै हार्दिक नमन दुर्गा सरु म्याम भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। हार्दिक नमन गर्न चाहन्छु यहाँलाई पनि। सुरेश प्रसाद अर्याल सर आज पनि बिजी हो भनेर राजेश राज गर्तौला सरले मेन्सन गर्दै हुनुहुन्छ। सुरेश प्रसाद अर्याल जो सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशका अध्यक्ष हुनुहुन्छ, उहाँको आजको बसाइमा पनि पर्खाइरहनेछ। कता बेपत्ता हुनुभयो जिरन थुलुङ भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सरले। सुजन सिरिङ चङबाङ सर कता हुनुहुन्छ आज भनेर मेन्सन गर्दै हुनुहुन्छ। एक शेर भन्नुभएको छ, प्रिय आओ मेरो दिलको देवालयमा, प्रिय आओ मेरो दिलको देवालयमा, दुनियाँ पार्थिव महादेवसँगै पार्वती कहलाउनेछ। महादेव पण्डित हुनुहुन्थ्यो। सकेसम्म यहाँले गजल, सिङ्गो गजल पठाउनु भयो भने आभारी हुने थियौँ। फेरि एक शेर भन्दै हुनुहुन्छ, प्रिय आओ मेरो दिलको देवालय। मैले अघि पनि उठान गरिसकेँ। जीवित खड्का मगर सर आज त यता देखिनु पर्ने हो नि भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। पक्कै पनि जीवित खड्का मगर दाईको पनि प्रतीक्षा रहिरहनेछ कार्यक्रमको अवधिभर। नमस्कार भन्दै हुनुहुन्छ प्रतीक सङ्गर्मी हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सम्पूर्णमा सन्ध्याकालीन नमस्कार भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन दिदी हुन्छ भन्दै हुनुहुन्छ। सन्तोष थापा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कुन रेडियोबाट आउँछ कार्यक्रम जानकारी दिनुभयो भने आभारी हुने थिएँ भन्दै हुनुहुन्छ सन्तोष थापा हुनुहुन्छ। हामी रेडियोबाट कार्यक्रम सञ्चालन गर्दै छैनौँ। हामी सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा उपस्थिति जनाउने गर्छौँ। फेसबुक लाइभ कार्यक्रम हो, जानकारी गराएँ यहाँको लागि। हामी लुम्बिनी सङ्गममा छौँ। सगरमाथा साहित्य प्रतिष्ठानको लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक हप्ताको शनिबार नेपाली समयअनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाहरूकै आवाजमा पनि हामीले स्रष्टाका रचनाहरू सुन्नेछौँ। हार्दिक नमस्कार सर, आराम हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ प्रतीक सङ्गर्मी हुनुहुन्छ। आजको बसाइमा यहाँहरूका बढीभन्दा बढी रचनाहरू वाचन गर्ने र बढीभन्दा बढी स्रष्टाहरूसँग जोडिने हाम्रो कोसिस जारी रहनेछ। तसर्थ यहाँहरूले आफ्ना रचनाहरू पठाउन सक्नुहुनेछ। नमन दिदी भन्दै हुनुहुन्छ, छबिन राई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। यति बेला मैले एउटा मुक्तक उठान गर्छु। मुक्तक पठाउनु भएको छ राजेश राज गर्तौला सर हुनुहुन्छ। उहाँको मुक्तक मेरो हातमा छ। यति बेला म उहाँको मुक्तक उठान गर्छु। पानी बिनाको हाम्रो जीवन कस्तो होला, पानी बिनाको हाम्रो जीवन कस्तो होला, पोखरीबाट निकालेको माछा जस्तो होला। पानी बिनाको हाम्रो जीवन कस्तो होला, पोखरीबाट निकालेको माछा जस्तो होला। महँगीले ढाड भाँचिसक्यो यहाँ आजकल, महँगीले ढाड भाँचिसक्यो यहाँ आजकल, बाँच्नु भन्दा बरु मर्नु नै सस्तो होला, पोखरीबाट निकालेको माछा जस्तो होला, पानी बिनाको हाम्रो जीवन कस्तो होला। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु राजेश राज गर्तौला सरप्रति। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्, यो अभिलाषा लिए कार्यक्रमबाट। यो रेडियोबाट होइन सर, सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हरेक हप्ताको शनिबार साँझ 5:45बाट 6:30 बजेसम्म आउँछौँ भनेर जानकारी दिनुभएको छ राजेश राज गर्तौला सरले। कुन ठाउँबाट हो, पोखरामा होला भन्दै हुनुहुन्छ। यति बेला हामी जापानबाट जोडिएका छौँ। यहाँहरूको साथमा सन्तोष थापाजीको लागि मैले जानकारी गराएँ। नमन, हार्दिक नमन सम्पूर्णमा लगायत प्रस्तुता मिसमा भन्दै हुनुहुन्छ रामदेव बा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक नमन रामदेव बा सर भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सरले रामदेव बालाई मेन्सन गर्नुभएको छ। यति बेला मुक्तक उठान गर्छु। प्रतीक सङ्गार्मी हुनुहुन्छ, दाङका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तक अबको क्रममा उठान गर्छु। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि जोडिनेछु। हामीसँग जोडिन चाहनुहुन्छ भने कृपया अनुरोध गर्नुहोला। आफै आएर आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने, यदि आफ्ना रचनाहरू पठाउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा आफ्ना रचनाहरू राख्दै जानुहोला। अबको क्रममा एउटा मुक्तक उठान गर्छु। आफ्नै शिरमा आफै बाँधेको कफन नचिन्ने, आफ्नै शिरमा आफै बाँधेको कफन नचिन्ने, त्यो मान्छे को हो मनमा बसेर मन नचिन्ने। आफ्नै शिरमा आफै बाँधेको कफन नचिन्ने, त्यो मान्छे को हो मनमा बसेर मन नचिन्ने। आयो मुसुक्क मुस्कुरायो अङ्गालो हालेर गयो, आयो मुसुक्क मुस्कुरायो अङ्गालो हालेर गयो। कस्तो हो खै यार मेरो दुश्मन, दुश्मन नचिन्ने, त्यो मान्छे को हो मनमा बसेर मन नचिन्ने, आफ्नै शिरमा आफै बाँधेको कफन नचिन्ने। प्रतीक सङ्गार्मी दाङका स्रष्टाले पठाउनु भएको मुक्तक उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तको लागि। आगामी बसाइमा पनि यहाँले आफ्ना रचनाहरू यसै गरी पठाउनुहुनेछ यो अपेक्षा लिए कार्यक्रमबाट। यति बेला गजल उठान गर्छु। गजल पठाउनु भएको छ रामदेव हुनुहुन्छ, डोटीका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल अबको क्रममा। मैलो कपडामा साबुनको गाज आउँदैन, मैलो कपडामा साबुनको गाज आउँदैन, भोको बस्तीमा कहिल्यै महाराज आउँदैन। मैलो कपडामा साबुनको गाज आउँदैन, भोको बस्तीमा कहिल्यै महाराज आउँदैन। पीडाले जति च्यापिए पनि स्वार्थी दुनियाँमा, पीडाले जति च्यापिए पनि स्वार्थी दुनियाँमा, राहत पुगेन भन्ने कसैको आवाज आउँदैन। भोको बस्तीमा कहिल्यै महाराज आउँदैन। समय समय हो बुझ्न सक्नु पर्दो रहेछ, समय समय हो बुझ्न सक्नु पर्दो रहेछ। समय बितेमा फेरि फर्केर आज आउँदैन, राहत पुगेन भन्ने कसैको आवाज आउँदैन। काम गर्छु भन्ने सोच राखियो आफ्नै माटोमा, काम गर्छु भन्ने सोच राखियो आफ्नै माटोमा, जिन्दगी धरौटी राखे पनि कामकाज आउँदैन। समय बितेमा फेरि फर्केर आज आउँदैन। बलात्कार हत्या हिंसा खुलेआम बढे पनि, बलात्कार हत्या हिंसा खुलेआम बढे पनि, देखेर ऊ हत्यारा हो भन्ने समाज आउँदैन। जिन्दगी धरौटी राखे पनि कामकाज आउँदैन। मैलो कपडामा साबुनको गाज आउँदैन, भोको बस्तीमा कहिल्यै महाराज आउँदैन। गजल उठान गरी रामदेव बा डोटीका स्रष्टा हुनुहुन्छ, उहाँले पठाउनु भएको गजल निकै सुन्दर गजल पठाउनु भएको थियो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँले यसै गरी आफ्ना रचनाहरू पठाउनु हुनेछ, यो अभिलाषा लिए कार्यक्रमबाट। नमस्ते, साहित्यिक नमन भन्दै हुनुहुन्छ, धीरज हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सकिन्छ भनेपछि जोडिनेछु है भन्दै हुनुहुन्छ। रामदेव हुनुहुन्छ स्रष्टा, उहाँसँग जोडिनेछौँ हामी, यहाँको पर्खाइमा रहनेछौँ। गजब मुक्तक भन्दै हुनुहुन्छ रामदेव हुनुहुन्छ। आफ्नै शिरमा आफै बाँधेको कफन नचिन्ने त्यो मान्छे को हो, मनमा बसेर मन नचिन्ने। यो मुक्तक अगाडि मात्र मैले प्रतीक सङ्घार्मी हुनुहुन्थ्यो, उहाँको मुक्तक उठान गरेकी थिएँ। ओहो दिपा वाग्ले बहिनी नमन अनि स्वागत छ है भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म नवलपुरबाट उपस्थित छु भन्दै हुनुहुन्छ। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। दिदी हजुरको गजल सङ्ग्रह पनि हृदयदेखि नै नमन अनि सम्मान छ दिदी भन्दै हुनुहुन्छ। नमन अनि हाम्रो तर्फबाट पनि यहाँलाई निकै निकै सम्मान छ। सन्तोष थापा हुनुहुन्छ, निकै मिठो मुक्तक प्रतीक सङ्घर्मी सर भन्दै हुनुहुन्छ। राजेश राज गर्तोला सर हुनुहुन्छ, धीरज हुनुहुन्छ, मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक मैले यति बेला उठान गर्छु। कतिले जिन्दगीलाई बिहानी बनाएर गए, कतिले जिन्दगीलाई बिहानी बनाएर गए, कतिले जिन्दगीलाई सिरानी बनाएर गए, कतिले जिन्दगीलाई बिहानी बनाएर गए, कतिले जिन्दगीलाई सिरानी बनाएर गए। धेरै थिए जीवनभर साथ दिन्छु भन्नेहरू, धेरै थिए जीवनभर साथ दिन्छु भन्नेहरू, कतिले जिन्दगीलाई खरानी बनाएर गए, कतिले जिन्दगीलाई सिरानी बनाएर गए, कतिले जिन्दगीलाई बिहानी बनाएर गए। स्रष्टा धीरज हुनुहुन्छ, उहाँले पठाउनु भएको मुक्त कार्यक्रममा उठान गरी हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तको लागि। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो भोलि कार्यक्रमबाट हामी कार्यक्रम लुम्बिनी संगममा छौँ। लुम्बिनी संगममा रहेर यहाँहरूले नै पठाउनु भएका रचनाहरू वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौँ। उहाँ रामदेउवा सर दमदार गजल भन्दै हुनुहुन्छ। राजेश राज गर्तोला सर हुनुहुन्छ। अगाडि मात्र मैले स्रष्टा रामदेउवाजीको गजल उठान गरेकी थिएँ। श्री भवानी नेपाल सर भन्दै हुनुहुन्छ, मेन्सन गर्नुभएको छ। अटल उपेन्द्र हुनुहुन्छ। हार्दिक नमन गर्न चाहन्छु कार्यक्रममा, नमस्कार सबैमा भन्दै हुनुहुन्छ। श्री भवानी नेपाल हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मोहन रामो मगर सर नमन भन्दै हुनुहुन्छ। राजेश राज गर्तोला सर हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु मोहन रामो मगर दाईलाई पनि। यति बेला स्वतन्त्र गजल भनेर पठाउनु भएको छ। नवराज भट्ट हुनुहुन्छ, महेन्द्रनगरका स्रष्टा हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु। बोलचाल नभएर मेरो सम्बन्धमा दूरी छ, बोलचाल नभएर मेरो सम्बन्धमा दूरी छ, भेट्दा बाटोमा हेर्ने आँखाको मजबुरी छ, बोलचाल नभएर मेरो सम्बन्धमा दूरी छ, भेट्दा बाटोमा हेर्ने आँखाको मजबुरी छ। वीर गोर्खालीको छोरा हुँ नाम छ विश्वमा, वीर गोर्खालीको छोरो हुँ नाम छ विश्वमा। दुश्मन थर थर काप्ने कम्मरमा खुकुरी छ, भेट्दा बाटोमा हेर्ने आँखाको मजबुरी छ। पैसा भन्दा दोब्बर काम गराउने प्रवृत्ति, पैसा भन्दा दोब्बर काम गराउने प्रवृत्ति, कोही बोल्दैनन् गुजरा नहुने मजदुरी छ। दुश्मन थर थर काप्ने कम्मरमा खुकुरी छ। हिजोसम्म खुट्टामा चप्पल नभएको नेता, हिजोसम्म खुट्टामा चप्पल नभएका नेता, भोट जनताको यिनको कस्तो चुरीफुरी छ। कोही बोल्दैनन् गुजारा नहुने मजदुरी छ। घात प्रतिघात सबै मायामा चलेको देखे, घात प्रतिघात सबै मायामा चलेको देखे। गर्नु आफूले केही नपर्ने मुटु रेट्ने छुरी छ। भोट जनताको यिनको कस्तो चुरीफुरी छ। बोलचाल नभएर मेरो सम्बन्धमा दूरी छ, भेट्दा बाटोमा हेर्ने आँखाको मजबुरी छ। स्वतन्त्र गजल भनेर पठाउनु भएको थियो। नवराज भट्ट महेन्द्रनगरका स्रष्टा हुनुहुन्छ। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी व्यवसायमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट कार्यक्रमको भव्य शुभकामना भन्दै हुनुहुन्छ श्री भवानी नेपाल हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गरे। त्यस्तै यति बेला नमन सबैमा भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गजब कार्यक्रम भन्दै हुनुहुन्छ रामदेव हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्न चाहन्छु। त्यस्तै नमन सम्पूर्ण साहित्य प्रेमी मनहरूमा भन्दै हुनुहुन्छ डिपी उदासी हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। गजल मिठो वाचनको लागि हार्दिक आभार मिस भन्दै हुनुहुन्छ रामदेव हुनुहुन्छ। यहाँले पठाउनु भएको गजलको लागि पनि हामी निकै आभारी छौँ। त्यस्तै नमन भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ गजब मुक्तक हार्दिक आभार तथा नमन सर भन्दै हुनुहुन्छ राजेश राज गर्तौला सर हुनुहुन्छ। त्यस्तै हार्दिक नमन प्रस्तुता ज्यू साथै सम्पूर्ण साहित्यिक मन मुटुमा भन्दै हुनुहुन्छ सुशीला शर्मा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै लोचन फुलको थुङ्गा सर हार्दिक नमन भनेर राजेश राज गर्तौला सरले मेन्सन गर्नुभएको छ। त्यस्तै हार्दिक नमन र स्वकीय छहरा गुरु भनेर राजेश राज गर्तौला सरले मेन्सन गर्नुभएको छ। स्वागत छ जीवित खड्का मगर सर भन्दै हुनुहुन्छ। हामी आजको बसाइमा पनि यहाँहरूले पठाउनुभएका रचनाहरू यहाँबाट वाचन गर्नेछौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। आफै आएर आफ्ना रचनाहरू वाचन गर्न चाहनुहुन्छ भने कृपया अनुरोध गर्न सक्नुहुनेछ यहाँले यो भोलि कार्यक्रमबाट। अबको क्रममा मैले गजल उठान गर्छु। सुच्छन्द गजल भनेर पठाउनु भएको छ स्रष्टा सुशीला शर्मा हुनुहुन्छ। काठमाडौँका स्रष्टा हुनुहुन्छ सुशीला शर्मा धमला हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु। सकियो आस आफ्नो हुनुको आभास सकियो, सकियो आस आफ्नो हुनुको आभास सकियो, अब रहेन जीवन जीवन जस्तो उल्लास सकियो, सकियो आस आफ्नो हुनुको आभास सकियो, अब रहेन जीवन जीवन जस्तो उल्लास सकियो। गुनासो गरिरह्यो मनले तिम्रो प्रेमको आश राखी, गुनासो गरिरह्यो मनले तिम्रो प्रेमको आश राखी, भर्यो उसको माङमा सिन्दुर मेरो बकवास सकियो, अब रहेन जीवन जीवन जस्तो उल्लास सकियो। मैले त्यो दिन पर्खिरहे हिउँद कहिले आउँछ भन्दै, मैले त्यो दिन पर्खिरहे हिउँद कहिले आउँछ भन्दै, मलाई भने पहिल्यै उठायो दैवले मधुमास सकियो, भर्यो उसको माङमा सिन्दुर मेरो बकवास सकियो।
बा आमाले जेठा छोरालाई भरपूर सम्पत्ति दिए, बा आमाले जेठा छोरालाई भरपूर सम्पत्ति दिए, कान्छा छोराको चोला उठ्यो पक्षपात सकियो, मलाई भने पहिले उठायो दैवले मधुमास सकियो। डर रहेन राति आएको हुरीले घरको छाना उडायो, डर रहेन राति आएको हुरीले घरको छाना उडायो, पानी चुहेर भिजाउला कि भन्ने त्रास सकियो, कान्छा छोराको चोला उठ्यो पक्षपात सकियो, सकियो आस आफ्नो हुनुको आभास सकियो, अब रहेन जीवन जीवन जस्तो उल्लास सकियो। स्वच्छन्द गजल भनेर पठाउनु भएको थियो सुशीला शर्मा धमला काठमाडौँकी स्रष्टाले पठाउनु भएको गजल उठान गरे हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अभिलाषा लिए कार्यक्रमबाट यति बेला हामी स्रष्टासँग जोडिन्छौँ। लोचन फुलको थुङ्गा हुनुहुन्छ, उहाँसँग जोडिन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि हामी क्रमैसँग जोडिँदै जानेछौँ र यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले वाचन गर्नेछु। स्रष्टासँग जोडिसकेका छौँ। नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हजुर नमस्ते, साहित्यिक अभिवादन। म लोचन पाण्डे, बेला भारतको मुम्बईबाट। घर चाहिँ नेपाल, घर चाहिँ कैलाली है।
हुन्छ। हुन्छ, आजको बसाइमा के सुन्छौँ यहाँको?
म चाहिँ एउटा गजल चाहिँ सुनाउनेछु, बाँकी गजलबाट।
सुनौ।
पठाइदियो खबर मुटु दुख्ने गरी, पठाइदियो खबर मुटु दुख्ने गरी, विचलित भयो अधर मुटु दुख्ने गरी। पठाइदियो खबर मुटु दुख्ने गरी, विचलित भयो अधर मुटु दुख्ने गरी। प्रेम आलिसान महलमै हुलिएछु, प्रेम आलिसान महलमै हुलिएछु, हो नलगाउ सफर मुटु दुख्ने गरी, विचलित भयो अधर मुटु दुख्ने गरी। हिजो पनि रात पर्यो रोशनी हरायो, हिजो पनि रात पर्यो रोशनी हरायो, चले यादका लहर मुटु दुख्ने गरी, हो नलगाउ सफर मुटु दुख्ने गरी। कठे बरा कठे बरा जिन्दगी भिखारीको चोला भो, कठे बरा जिन्दगी भिखारीको चोला भो, पीडामै जिए सकभर मुटु दुख्ने गरी, चले यादका लहर मुटु दुख्ने गरी। यो फुलको थुङ्गा अझै किन सम्लिएन यो फुलको थुङ्गा, भएको छु सुक्खा बगर मुटु दुख्ने गरी। कठे बरा जिन्दगी भिखारीको चोला भो, पीडामै जिए सकभर मुटु दुख्ने गरी। हिजो पनि रात पर्यो रोशनी हरायो, चले यादका लहर मुटु दुख्ने गरी, हो नलगाउ सफर मुटु दुख्ने गरी। प्रेम आलिसान महलमै हुलिएछु, विचलित भयो अधर मुटु दुख्ने गरी, पठाइदियो खबर मुटु दुख्ने गरी, हो नलगाउ सफर मुटु। धन्यवाद।
गजलको लागि, उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आहा मिठो भन्दै हुनुहुन्छ सुशीला शर्मा हुनुहुन्छ। हुन्छ, यो उपस्थितिका लागि, सुन्दर गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको उपस्थिति यसै गरी रहनेछ यो अभिलाषाका साथ आजलाई भनी छुट्टिन्छौँ। नमस्ते।
हजुर धन्यवाद, मलाई जोड दिनुभएकोमा हजुरलाई सहित आभार। मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सबैले हार्दिक कृतज्ञता। धन्यवाद। म पर्दा पछाडि।
भर्खर मात्र हामीसँग जोडिनु भएको थियो लोचन फुलको थुङ्गा हुनुहुन्थ्यो, भारतबाट जोडिनु भएको थियो, कैलालीका स्रष्टा हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँकै आवाजमा रचना सुनिसकेका छौँ। कार्यक्रम लुम्बिनी संगममा छौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब करिब 6:30 बजेसम्म यहाँहरूको साथमा जोडिँदै आइरहेका छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिइरहेका छौँ। कार्यक्रममा रहेर स्रष्टाहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट वाचन गर्छु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि रचनाहरू सुन्छौँ। रसज्ञ छहरा हुनुहुन्छ, हामी उहाँसँग जोडिन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूले पठाउनुभएका रचनाहरू मैले वाचन गर्ने नै छु र साथसाथमा समय रहेसम्म अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई।
हार्दिक नमन बहिनी, जोडिएकोमा आभार छ। कावासोती हुँ बस्ने मै नवलपुरबाट नि, रसज्ञ छहरा आए हजुरहरूमा जनी। जोडी हात गरे ढोग मैले स्वीकार होस् यो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो, आज्ञा मिले झिकी आँट राख्थे हजुर माझ हो। म ढिलो नगरिकन आफ्नो रचना वाचन गर्ने अनुमति चाहन्छु। मेरो रचनाको शीर्षक छ बाला चतुर्दशी सतबीज रोपन।
हुन्छ, सुनौ।
सतबीज रोपन। यो छन्द अनुष्टुप छन्दमा छ। सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय स्रष्टाहरूलाई विनम्र अनुरोध गर्दछु। पर्व प्रसिद्ध छन् मान्नु पर्ने दिवस मध्ये त्यो मार्ग त्रयोदशी शुल्क आयो घुमेर आज हो। दिन चतुर्दशी पर्व हो शतबीज रोपण, बाला चतुर्दशी गर्ने पितृ सम्झी समर्पण। बाला चतुर्दशी गर्ने पितृ सम्झी समर्पण। साँझ त्रयोदशी काटी भक्त मन्दिरमा सबै जम्बा हुने दियो बाल्न पितृका नाउँमा खुबै। बत्ती बालेर सन्ध्यामा पारेर झलमल्ल सबै बस्ने जाग्रामती राति नाच गानी गरी खुबै। बस्ने जाग्रामती राति नाच गान गरी खुबै। शौच स्नान गरी प्रातः जप तप सकेर ती पूजा सकी ओरी सारा रोपण शतबीजती। धान गहुँ मकै बोडी फल फुल समेत ती पितृ उद्धारका लागि गर्ने गरिन्छ प्रायती। पितृ उद्धारका लागि गर्ने गरिन्छ प्रायती। ती शतबीज भन्नाले सय थरी बुझौँ जति शुद्ध खाद्यान्न नै पर्छन् सिजन फल फुलती। परम्परा बस्यो छर्ने शतबीज समाजमा धाम मन्दिरमा जम्मा हुन्छन् ती भक्त वर्षमा। धाम मन्दिरमा जम्मा हुन्छन् ती भक्त वर्षमा। बालानन्द थिए एक ती शिव भक्त दानव झुकिएर खुबै खाँदा मसान घाट मानव। बने राक्षस सुलाटी आफन्त सबका सबै सधैँ राजाले चाल पाएर मार्ने जुक्ति रचेर नै। राजाले चाल पाएर मार्ने जुक्ति रचेर नै। उनैका मित्रलाई नै मार्न युक्ति गरेर ती वृष सिंह मरे सरे मार्न अनेक जाल झेलती। गरी मारेर स्वयं साथी, गरी मारेर स्वयं साथी पश्चाताप गरेर ती। यही हो शिवको आज्ञा मित्र उद्धार गर्नु ती। यही हो शिवको आज्ञा मित्र उद्धार गर्नु ती। श्लेषमान्तकमा जसले यी पशुपतिनाथमा ती शतबीज छर्ला गई शिव मन्दिर धाममा। होलान् पितृ सबै पार आज्ञा शङ्करको मिली, हाम्रा समाजमा आयो सामु चलन यो चली। हाम्रा समाजमा आयो सामु चलन यो चली, सामु चलन यो चली। हस् बहिनी, धन्यवाद।
निकै आभारी छौँ सुन्दर कविताको लागि। रसज्ञ छहरा गुरुलाई जति सुने पनि अघाइँदैन, नमन गुरु भन्दै हुनुहुन्छ राजेश राज गर्तोला सर हुनुहुन्छ। आहा आहा दाजु भन्दै हुनुहुन्छ रामदेव हुनुहुन्छ। पक्कै पनि यहाँको कवितामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर उठान गरिसकेकी छु। उपस्थितिका लागि, सुन्दर कविताको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी रहिरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते।
सर्वप्रथम त बहिनी मलाई जोड दिएकोमा कार्यक्रमप्रति, बहिनीप्रति भयो कार्यक्रमप्रति आभारी छु। त्यस्तै म मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने राजेश राज गर्तौला, रामदेउबा लगायत सम्पूर्णलाई हृदयदेखि नै हार्दिक नमन गर्दछु। कमी कमजोरी औँलाइदिनु भए अझ हर्षले विभोर हुन्थे भन्दै कार्यक्रम उत्कृष्ट छ बहिनी, अझै उत्कृष्ट बन्दै जाओस्, स्रष्टालाई सबै स्रष्टालाई जोडौँ भन्दै म यहाँ समक्षबाट बिदा चाहन्छु। जय साहित्य, मङ्गलमय शुभ सन्ध्या, शुभ पल।
हस्, धन्यवाद। भर्खर मात्र हामी स्रष्टा रसज्ञ छहरासँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँकै आवाजमा हामीले सुन्दर कविता सुनिसकेका छौँ। आजको बसाइमा पनि स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा रचनाहरू सुन्ने क्रम जारी छ र साथसाथमा यहाँहरूले पठाउनुभएका रचनाहरू मैले यहाँबाट पनि वाचन गर्नेछु। यति बेला गजल उठान गर्छु। मेरो हातमा गजल परेको छ। गजल पठाउनु भएको छ म वर्षात लिम्बू झापाबाट भन्दै हुनुहुन्छ, नमन भन्दै हुनुहुन्छ। नमन अनि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। अबको क्रममा वर्षात लिम्बू झापाका स्रष्टाले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु। लेख्दै जाँदा शब्दहरू आज गजल भयो, लेख्दै जाँदा शब्दहरू आज गजल भयो, तिमी भएर त यो जीवन सरल भयो। लेख्दै जाँदा शब्दहरू आज गजल भयो, तिमी भएर त यो जीवन सरल भयो। हार त मेरो पक्का लाग्दै थियो मनमा तर, हार त मेरो पक्का लाग्दै थियो मनमा तर, तिमी आएपछि त जिन्दगी नै सफल भयो। तिमी भएर त यो जीवन सरल भयो, तिमी जब आयौ यो मनमा त्यसपछि त, तिमी जब आयौ यो मनमा त्यसपछि त, हेर मनभित्र सुन्दर एउटा महल भयो। तिमी आएपछि त जिन्दगी नै सफल भयो। मलाई माया गरे जस्तो गरी गयौ जब, मलाई माया गरे जस्तो गरी गयौ जब, तब त तिम्रो मायामा मन घायल भयो। हेर मनभित्रै सुन्दर एउटा महल भयो। म मात्र बस्ने भन्थे त्यो मनमा भनेर, म मात्र बस्ने भन्थे त्यो मन हो भनेर, तर आउने जाने तिम्रो मन पसल भयो। तब त तिम्रो मायामा मन घायल भयो। लेख्दै जाँदा शब्दहरू आज गजल भयो, तिमी भएर त यो जीवन सरल भयो। वर्षात लिम्बू झापाका स्रष्टाले पठाउनु भएको गजल उठान गरे कार्यक्रममा हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो भोलि कार्यक्रमबाट।
सगरमाथा साहित्य प्रतिष्ठानमा सम्पूर्णमा नमन। मैले सिकारु मुक्तक पठाएको छु, वाचन गरिदिन प्रस्तुता बहिनीमा अनुरोध गर्दछु। मुक्तक धरान सुनसरीबाट भन्दै हुनुहुन्छ खिलनाथ खतिवडा हुनुहुन्छ। अबको क्रममा उहाँले पठाउनु भएको मुक्तक उठान गर्छु। विवाहको केही वर्ष सुँघासुङमै बित्छ, विवाहको केही वर्ष सुँघासुङमै बित्छ, आनन्दको सुख दुःख ठुङ्गाठुङ्गमै बित्छ। विवाहको केही वर्ष सुँघासुङमै बित्छ, आनन्दको सुख दुःख ठुङ्गाठुङ्गमै बित्छ। 50 वर्ष पार गरी पछुताउनु पर्ला, 50 वर्ष पार गरी पछुताउनु पर्ला, वृद्धावस्था अन्त्यकाल रुङ्गारुङ्गमै बित्छ। आनन्दको सुख दुःख ठुङ्गाठुङ्गमै बित्छ, विवाहको केही वर्ष सुँघासुङमै बित्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तकको लागि। खिलनाथ खतिवडा हुनुहुन्थ्यो। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। नमस्ते हजुरहरू दुवैमा, म सङ्खुवासभा चैनपुर 2बाट हाल सुनसरी धरानबाट कार्यक्रम सुन्दैछु भन्दै हुनुहुन्छ कोइराला कान्छो हुनुहुन्छ। नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्ते कुसुमजी भन्दै हुनुहुन्छ सुरेश घरब्जा छन्त्याल दर्पण हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समयपछि बल्ल आज हजुरको प्रत्यक्ष आवाज सुन्न पाइयो भन्दै हुनुहुन्छ सुरेश घरब्जा छन्त्याल दर्पण हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु, मलाई पनि जोड्नुहोस् न भन्दै हुनुहुन्थ्यो सुरेश घरब्जा छन्त्याल दर्पण हुनुहुन्थ्यो। उहाँसँग जोडिएर उहाँको रचना सुन्ने थियौँ, तर आजको बसाइमा भने सुन्न असमर्थ छौँ। कार्यक्रमलाई छुट्याएको निर्धारित समय सकिने आँटेको छ। क्षमा प्रार्थी छु। कुसुमजी मलाई पनि जोड्नु न जानी नजानी भए पनि वाचन गर्ने प्रयास गर्छु भन्दै हुनुहुन्थ्यो सुरेश घरब्जा छन्त्याल दर्पण हुनुहुन्थ्यो। आजको लागि क्षमा प्रार्थी छु। कार्यक्रमलाई छुट्याइएको निर्धारित समय सकिसकेको छ। 6:30 बजेसम्म कार्यक्रमको समय अवधि थियो। अब भने म स्रष्टाहरूसँग जोडिन सक्दिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। आगामी बसाइमा अवश्य पनि हामी सुरेश घरब्जा छन्त्याल दर्पण लगायत अन्य स्रष्टाहरूसँग पनि जोडिनेछौँ। यो भोलि कार्यक्रमबाट अब भने छुटिनुपर्छ। यतिन्जेलसम्म हामीलाई निहालेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरिदिनु भयो, कार्यक्रममा रचनाहरू पठाउनुभयो, कार्यक्रममा आफै आएर जोडिनुभयो, आफ्ना रचनाहरू सुनाउनुभयो, सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। कार्यक्रम के कस्तो लागिरहेको छ यहाँले सुझाव सल्लाह प्रतिक्रिया दिन सक्नुहुनेछ यो बोली। र साथसाथमा पुनः यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै आगामी बसाइसम्मको लागि कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण पनि बिदा हुने अनुमति माग्दै बिदा हुन्छु। नमस्ते, शुभरात्रि, शुभ साता।